खैरेनी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, 6 का वडा अध्यक्षज्यू, 4 का वडा अध्यक्षज्यू, विशेष कारणवश उपप्रमुखज्यू आइपुग्न सक्नु भएन। यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रज्यू, अभिभावक सङ्घका अध्यक्षज्यू, सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइबहिनीहरू, हामीलाई नगरपालिकाभरि विभिन्न कार्यक्रममा साथ दिने आदरणीय पत्रकार मित्रहरू, यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। यो चिसो बिहानीमा सबै यो कार्यक्रम नगरपालिकाले आयोजना गरेको छ भनेर बिहानैदेखि अभिभावकहरूले बालबालिकालाई पठाउने, शिक्षक शिक्षिकाहरू आउने, विद्यालय व्यवस्थापन समिति र यस वडाका वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ गृह कार्य कक्षाको सन्दर्भमा। मैले केही विषयवस्तुहरू यहाँ माथि राख्न चाहन्छु। वास्तवमा यो गृह कार्य कक्षा के हो त भन्ने सन्दर्भमा धेरै व्यक्तिहरूले सुरुमै हामीसँग धेरै प्रश्नहरू पनि गर्नुभयो। यो आर्थिक वर्ष 79-80 देखि नै सुरु गरेको कार्यक्रम हो र गृह कार्य कक्षाको वास्तविक औचित्य के हो भन्ने सन्दर्भमा हामी पढाउने शिक्षिकाहरूलाई पनि एक दिन ट्रेनिङ दिँदैछौँ। जुन जसले पढाउनुहुन्छ त्यो पढाउने शिक्षिकाहरूसँग पनि हाम्रो प्रशिक्षण कार्यक्रम रहनेछ। र वास्तवमा यो चाहिँ जसको घरमा बुवा छैन, जसको घरमा खानाको अभाव छ, जो विपन्न छ, जो औठेरोमा परेको छ, भए पनि टाइम दिन सक्नुहुन्न, विभिन्न कारणबाट अघिल्लो दिनमा स्कुल गयो, स्कुलको होमवर्क घर फर्केर आउँदाखेरिमा कापी पनि आइपुग्दैन, यो बोलीचाली शिष्टताका कुराहरू, लडेको लोटा उठाउनेदेखि लिएर बुवा मम्मीको झगडामा पनि बच्चाहरूले झगडा नगर्नुहोस् भन्न सिकाउने एउटा सिभिलाइजेसनसँग जोडिएको यो भएको हुनाले 20 वर्ष 25 वर्ष पछाडि आज हामीले विकसित मुलुकहरूमा हेऱ्यौँ। विकसित मुलुकहरूमा जेब्रा क्रसिङ गर्न सिकाउनु पर्दैन, लाइनमा जो पहिला आयो उसलाई अगाडि जाने चलन छ, शिष्ट भाषामा बोल्ने चलन छ, क्रोध, रिस, प्रतिशोध रहँदैन। हामीले जति बाटो बनाउँछौँ, जति पिचहरू निर्माण गर्छौँ, विद्यालय बनाउँछौँ, अस्पताल बनाउँछौँ, कुलो बनाउँछौँ, हामी बोरिङ गाड्छौँ, तर त्यसले मात्रै विकास हुँदैन। यो आजको भोलिको कर्णधार यी बालबालिकाहरू जसको ओठमा हाँसो भएन भने, जुन परिवारमा ती बच्चाहरूले राम्रोसँग चाहिँ स्याहार सम्भारहरू प्राप्त गर्न सक्नु भएन भने भोलि त्यो समाज कस्तो हुन्छ? त्यस कारणले गर्दा त्यो सिभिलाइजेसनसँग जोडिएको, सभ्यतासँग जोडिएको, अनुशासनसँग जोडिएको, नैतिकतासँग जोडिएको असल अभ्यास अहिले देशमा विभिन्न किसिमका विकृतिहरू, भ्रष्टाचारका कुराहरू आइरहेका छन्, विभिन्न किसिमका लागु औषध दुर्व्यसनीका कुराहरू आएका छन्, विभिन्न रोग व्याधिहरूका कुराहरू आएका छन्। हामीले रोगलाई मात्रै औषधि गरेर उपचार गरेर रोग समस्याको समाधान हुँदैन। त्यसका निम्ति हामीले असल चाहिँ अभ्यास गर्ने, असल कुराहरू बालबालिकालाई सिकाउने, पढ्नुपर्ने कुराको प्रेरणा दिने त्यो किसिमको कार्यक्रम भएको हुनाले यसको तुरुन्तै यसको रिजल्ट देखिएर भोलि पर्सि नै बिरुवा रोपेर हराभरा भए जस्तो त्यो हराभरा हुँदैन। यसले 15-20 वर्ष पछाडि यसले ठुलो असर देखाउँछ र यो समाजमा यदि हामीले अहिले पढ्ने एउटा चाहिँ अभ्यास गरायौँ, अनुशासनको अभ्यास गरायौँ, चरित्र निर्माणको अभ्यास गरायौँ भने तिनै व्यक्तिहरू भोलि मन्त्रालयका सचिव हुँदै गर्दा, तिनै व्यक्तिहरू चाहिँ विभिन्न चाहिँ ठुला ओहदामा पुग्दै गर्दा यहाँको कुलोहरू, बाटोहरू, पुलहरू तिनै व्यक्तिहरूले आफ्नो धरतीलाई, आफ्नो चाहिँ गाउँलाई सम्झेर बनाउनुहुन्छ। र त्यो कारणबाट आज हामीले यो लगानी चाहिँ यो कारण अहिले पनि जेनजीको आन्दोलन पछाडि प्रेरणात्मक कार्यक्रमहरू धेरै कटौती गरेर हामीले नगरपालिकामा एक मन भएर चाहिँ जुन विकास बजेटमा लगाएका छौँ त्यो बेलामा पनि हामीले यो गृह कार्य कक्षालाई कटाउन सकेनौँ। अघि प्रसङ्ग उठ्यो, यो कार्यक्रम 3 महिनाको कार्यक्रम होइन है। यो कार्यक्रम चाहिँ प्रत्येक वर्ष बर्खा सकिन्छ, आर्थिक वर्ष शैक्षिक सत्र सुरु हुन्छ, आर्थिक वर्ष सुरु हुन्छ, त्यस पछाडि चाडपर्व सकिएर हिलो मैलो सबै सकिसकेपछि बच्चाहरूको पढाइको कोर्स अगाडि बढिरहेको हुन्छ। त्यो सन्दर्भमा चाडपर्वमा धेरै बालबालिकाहरूले घरमा लामो समयसम्म रमाउने, खेल्ने, दसैँ तिहार सकिएपछि पढेका चिजहरू बिर्सिने, सबै चिजहरू औठेरो अवस्थामा पछि दसैँ तिहार पछाडि लगत्तै परीक्षासम्म चल्ने कार्यक्रम हो। तर यो वर्ष पुनर्निर्माणको क्रममा, जेनजी आन्दोलनको क्रममा हामीले यो कार्यक्रमलाई छिटो सुरु गर्न सकेनौँ। अघि नगर शिक्षा अधिकारीज्यूले भनिसक्नु भएको छ, चैतको अन्तिमसम्म, परीक्षाको मुखसम्म यो पढाइ जान्छ र त्यो अनुसार हाजिरको सिस्टम त्यो अनुसारको हुन्छ। नगरपालिकाको तर्फबाट बालबालिकाहरूको लागि लेजर, कटर, पेन्सिल, कापीको व्यवस्थापन भएको छ र अन्य पोषणको कार्यक्रम विद्यालयमा जोडिएको छ। नगरपालिकाका शिक्षाका कार्यक्रमहरू धेरै छन्। तर म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, आज यति धेरै अभिभावकज्यूहरू हुनुहुन्छ, कुनै पनि कार्यक्रम आफूमा आफै राम्रो हुने होइन। कार्यक्रम लन्च गर्यो, आज उद्घाटन गरेर छोडिदियो, त्यो कार्यक्रमले अर्थ दिँदैन। यसको निम्ति त्यो कार्यक्रमको औचित्य, त्यो कार्यक्रमबाट आउने आउटपुट, त्यो कति पर्सेन्ट विद्यार्थीहरूले सिकाइ चाहिँ त्यो उपलब्धि हासिल गर्यो, त्यो नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। नगरपालिकाको तर्फबाट यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, पाठ्यपुस्तक जनकको लगाउनेदेखि लिएर अभिभावक सचेतना कार्यक्रम, विद्यालयका डेस्क बेन्च टोयलेटहरू निर्माण गर्ने कार्यक्रम, विषयगत भोलिन्टियर टिचरहरू, इङ्ग्लिस म्याथ र साइन्सको कार्यक्रम, त्यो सँगसँगै 10 to 4 मा शिक्षकलाई इन्सेन्टिभको कार्यक्रम, 6 to 6 कार्यक्रम जस्ता कार्यक्रम शिक्षकको मिलानबाट सुरु भएको शिक्षा खैरेनीको अभियान चाहिँ गरिबका विपन्नका छोरीहरूलाई भवानी शङ्करमा फ्रीमा पढाउने कार्यक्रम, बच्चाहरूलाई चाहिँ +2 साइन्स फ्री खैरेनी स्कुलमा सुरु गर्ने कार्यक्रम, विभिन्न कार्यक्रमबाट खैरेनी यो गृह कार्यक्रम पनि त्यसको एउटा कार्यक्रम भएको कारणबाट यसको आउटपुट हुने गरी चाहिँ कसरी के कारणबाट यसको चाहिँ राम्रो रिजल्ट आउँछ त नगरपालिकाले गरेको लागि अभिभावकको चाहना, विद्यार्थीको मिहिनेत, जनप्रतिनिधिहरूको चाहिँ नीति, योले कसरी चाहिँ यो व्यवस्थापन हुन्छ, अभिभावकले आफ्नो बालबालिकालाई टाइममा उठाएर पठाउने, एउटा स्वस्थ प्रतिस्पर्धामा गरेन भने शिक्षा अगाडि बढ्दैन। पढाउनेले राम्रोसँग कुन बच्चाले राम्रोसँग जान्यो जानेन, कसैले कलमै समाउन राम्रोसँग जानेको हुँदैन, त्यो बच्चालाई राम्रोसँग लेखिदिने, कापी नच्यात भन्ने, बच्चा बच्ची बिचमा झगडा गर्न नदिने, छाडा बोल्न नदिने, धुम्रपान मद्यपान जस्ता चिजहरू खराब हुनु, यसले लत राम्रो गर्दैन भन्ने, आफूभन्दा ठुलालाई रेस्पेक्ट गर्न सिकाउने, आफूभन्दा सानालाई माया गर्न सिकाउने, एउटा हार्दिकताको सञ्चार गर्ने कार्यक्रम चाहिँ बालबालिकाबाट सुरु गरियो भने 15-20 वर्ष पछाडि त्यसले उपलब्धि दिन्छ भनेर विभिन्न किसिमका भेदभावहरू, छुवाछुतहरू, रीतिरिवाजहरू आदिका भागबक्सी लगायतका आरोपहरू, बच्चाहरूमा भएका त्रासहरू, उसलाई भएका औठेराहरू होइन, ती बच्चा बच्चीहरू आफ्ना जसका आँखाका नानी अभिभावकले आफ्नो जन्माएपछि मेरो छोरो डाक्टर होस्, इन्जिनियर होस्, असल होस् भनेर नचाहने को हुन्छ र? तर उसको अभाव, विभिन्न अशिक्षा, अन्धकार, विभिन्न कारणबाट उसको बच्चाहरूले फल्न फक्रिन पाउँदैन। त्यो फल्न र फुल्न फक्रिनका निम्ति अभिभावकले मिहिनेत गर्नुहुन्छ, शिक्षकले मिहिनेत गर्नुहुन्छ, तर त्यसमा थप ऊर्जा दिनका निम्ति यो नगरपालिकाको कार्यक्रम भएको कारणले गर्दा यो कार्यक्रम चाहिँ आफ्नै कार्यक्रम हो है, यो कार्यक्रम चाहिँ हाम्रो समाजलाई चाहिँ उन्नतितर्फ लाने कार्यक्रम है भनेर सबैले सोचिदिनु भयो भने यो कार्यक्रमको अर्थ हुन्छ। अन्यथा गयो आयो फेरि चाहिँ अहिले एकछिनपछि स्कुल जानुहुन्छ भन्यो, त्यसपछि होमवर्क पनि नगर्यो, यसको होमवर्क पनि नगर्यो, पढाउनेले पनि ल पढ पढ भन्यो, त्यस्तो तरिकाले चल्दैन। हामी स्ट्रिक्टली अनुगमन गर्छौँ र अनुगमनको आधारमा शिक्षक हामी त्यो हाम्रो टिम नै अनुगमनमा आउँछ र अनुगमनमा चाहिँ अभिभावकहरूले नै अनुगमन गरिदिनु होला, वडाले नै अनुगमन गरिदिनु होला। र फेरि यो कार्यक्रम आज विद्यालयमा हामी उद्घाटन गरेका छौँ। यो कार्यक्रम विद्यालयसँग विद्यालयको मात्रै कार्यक्रम होइन है, यो विद्यालय र समुदाय कतिपय ठाउँमा यो विद्यालयमा चलेको छ, कतिपय सामुदायिक भवनमा चलेको छ, क्लबमा चलेको छ, चौतारामा चलेको छ, कसै ठाउँ नभएको ठाउँमा घरको पालीमा चलेको छ, टोल सुधारको अफिसमा चलेको छ। यो समाजमा रहेका यहाँ चाहिँ सरकारी विद्यालय पढ्ने मात्रै होइन, तपाईँको निजी विद्यालय पढ्ने स्कलरसिप पाएका विपन्न परिवारका 10% बच्चाहरू पनि हुनसक्छ। घरमा पढाइदिन सक्ने अवस्था छैन, आमा बुवालाई चाहिँ उयो भनिन्छ नि कालो अक्षर भैँसी बराबर नजानेको मेरो छोरो पढ पढ भन्यो, के पढ के पढ्यो, टोलाएर बसिरहेको छ बच्चा, अनि पढ पढ भन्यो राम्रोसँग आँखा देख्दैन, त्यो आँखा देखेको थाहा पाउने, कान सुन्दैन कि कान नसुनेको बच्चा छ कि, हामीले पढेन भनेर मात्रै बच्चालाई टर्चर दिइरहेको छौँ, उसलाई कुनै स्ट्रेस छ कि, उसलाई पोषणको कुराहरू पुगेको छैन कि, ती सबै चिजलाई ख्याल गर्ने एकदम प्यारो मेरा नानी भाइ हुँ भन्ने खाले शिक्षकको आवश्यकता हो। शिक्षकलाई धेरै ठुलो सुविधा त छैन, तर उसले ती बच्चाले ती बालबालिकाले पढेर उन्नति गरिसकेपछि बाटोमा हिँड्दै गर्दा मलाई सानामा डोराउने दिदी, मलाई सानामा डोराउने मिस सर भनेर चाहिँ एउटा रेस्पेक्ट सद्भावको चाहिँ एउटा धारणा आउँछ। त्यस कारणले गर्दा यो कार्यक्रमलाई सबैले यसरी बुझिदिनलाई विशेष आग्रह अनुरोध गर्दै आज यो उद्घाटन भएको छ। यो उद्घाटन चाहिँ सरले पनि भनिसक्नुभयो, यो 35 ठाउँमा यो चल्दछ र जुन ठाउँमा विद्यार्थीको सङ्ख्या न्यूनतम घट्छ त्यो चाहिँ फेरि गाभिनेछ। त्यो चाहिँ प्रष्ट रूपमा अनुगमनमा एकदमै 10-11 जना 5-7 जना आज जाडो भयो भन्यो, आज के भयो भन्यो, त्यसरी चाहिँ यसलाई कसरी चाहिँ राम्रोसँग पढाउन सकिन्छ भनेर सम्बन्धित शिक्षकले एकपटक कम्तीमा एकपटक त्यो अभिभावकको घरमा गइदिनु होला। मेरो यहाँसँग विशेष आग्रह अनुरोध छ, जतिजना विद्यार्थी हुनुहुन्छ कम्तीमा एकपटक तपाईँको बच्चालाई मैले एक्स्ट्रा पढाएको छु, नगरपालिकाले लगानी गरेको छ, यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको बच्चा कतिखेर उठ्छ, चकचक गर्छ गर्दैन, टोयलेट जाँदा साथीसँग पिटापिट गर्छ कि दौडेर हिँड्छ कि लड्ने खालेको छ कि के छ उसको स्वभावहरू, छिटो बोल्छ कि ढिलो बोल्छ कि उत्तर दिन्छ कि रिसाउँछ कि रिसाउँदैन कि, अक्षर राम्रो छ कि छैन कि, त्यो सबै पछि गएर एकैचोटि चाहिँ ब्याचलर पढ्ने बेला अक्षर सुध्रिँदैन, 8-9 क्लासमा अक्षर सुध्रिँदैन। त्यो सबै किसिमको चरित्र, अक्षर, शिक्षा, एउटा सहनशीलता, धैर्य धारण गर्ने क्षमता सबै किसिमको सुधारेर एउटा समुन्नत समाजको निर्माण गर्ने चाहिँ दिशातर्फ यो भोलि 20औं 25औं वर्षपछि यो समाजलाई काम गरोस् भनेर यो कार्यक्रम ल्याएको हुनाले यसमा हामी पनि नयाँ नयाँ विषयवस्तुहरू, अब मेडिटेसनका कुराहरू, योगका अभ्यासका कुराहरू, सकारात्मक सोचका कुराहरू, विभिन्न किसिमका भिडियो डकुमेन्ट्रीहरू देखाउने कार्यक्रमहरू पनि यसमा हामी क्रमशः थप्दै जान्छौँ।
अब यो भोलि आउने जनप्रतिनिधिले पनि यो कार्यक्रमलाई अझ चाहिँ मोडल चेन्ज गरेर अझ राम्रो ढङ्गबाट पनि यो कार्यक्रमलाई अगाडि बढाउने भएको हुनाले हामीले गरिब विपन्नसँग जोडिएका बाबामा स्वास्थ्य कार्यक्रम सुरु गरेका छौँ। जग्गा जमिन नभएका यी बालबालिका पढ्ने बच्चाहरू जसको चाहिँ जग्गा जमिन छैन, खेती गर्न गाह्रो छ, बुवा आमाले के खाने, 10 कट्ठा बराबरको जग्गा नगरपालिकाले भाडा तिर्दिने त्यो कार्यक्रम छ। पोषणको कार्यक्रम अहिले 4 वर्षलाई सुरु गरेका छौँ। जसको आमा बुवाले एक अन्डा एक गिलास दुध खुवाउन सक्नुहुन्न, उसको बिचरा चाहिँ उसलाई कुपोषण लाग्ने अवस्था छ भने नगरपालिकाले चाहिँ खातामै अहिले 40 रुपियाँको दरले चाहिँ खातामा हालिदिने कार्यक्रम छ। यस्ता किसिमका कार्यक्रमसँग जोडिएर जुन घरमा बिरामी भएर जाडोले एउटा सिरक ओढ्न गाह्रो छ, अहिले बेलुका खान गाह्रो छ, तातो पानी तताएर खान गाह्रो छ, उसको एक दुई जग्गा पनि छैन, त्यस्तो परिवारलाई वडाको सिफारिसमा नगरपालिकाले 5000 रुपियाँसम्म सहयोग गर्ने व्यवस्था पनि मिलाएको छ। विपन्न परिवारलाई चाहिँ बिमाको व्यवस्था मिलाएको छ, रुगा लागेको छ, चिसो छ, त्यो सबै केयर गरेर एउटा हामीले एउटा बाख्राको पाठी एउटा चाहिँ वस्तुलाई त हामीले स्याहार गर्छौँ, बिरालोलाई स्याहार गर्छौँ, कति घरमा तातोमा कुकुरहरू पालेर बसिरहेका छन्। हाम्रो समाजमा रहेका आफ्ना बालबालिकालाई हामीले स्याहार नगर्ने, हामीले सम्भार नगर्ने, हामीले शिक्षा दीक्षा नदिने, हामीले पोषणको कार्यक्रम नदिने हो। त्यो कारणबाट यतातिर भौतिक पूर्वाधारहरू, अस्पताल बनाउने, बाटो बनाउने, कुलो बनाउने, विपदका कामहरू गर्ने किसिमका बनाएको छ भने अर्कोतिर हामी मानव चाहिँ एउटा मानव संवेदनशीलताको लागि ध्यान दिएर चाहिँ एउटा सेवाको भावनाबाट यो किसिमको प्रेरणात्मक कार्यक्रम पनि गर्ने, अपाङ्ग पछाडि परेका समुदाय, एकल महिलाहरूको कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू गर्ने क्रममा यो कार्यक्रम ल्याएको हुनाले यो कार्यक्रमलाई आफ्नो कार्यक्रम सम्झिदिनु होला र निकट दिनहरूमै हुने प्रशिक्षणमा शिक्षक जुन शिक्षिका शिक्षकले पढाउनुहुन्छ उहाँलाई प्रशिक्षण दिनेछ। अरू विस्तृत कुरा त्यो बेलामा आउने तपाईँहरूलाई धारणा राख्दै यो कार्यक्रममा उपस्थित हुनुभयो। यो आज प्रारम्भ हो, हामीले प्रत्येक वर्ष प्रारम्भ गर्छौँ र मिडियाकर्मी साथीहरूले पनि नगरपालिकामा धेरै डेङ्गु लाग्दा होस् अथवा चाहिँ कुनै किसिमका रोग लाग्दा होस्, कुनै हिंसा, महिला हिंसा हुँदा होस् अथवा यस्ता बालबालिकाहरूको पढाउने कुराहरूमा होस्, हरेक दिन बिहान बेलुका साँझ बिहान नभनिकन आउनुभएको छ। यो सबै माझ पुर्याइदिने गरेर अभिभावकहरूलाई सचेतना यस्तो होस् कि 35 ठाउँमा भयो तर हाम्रो गाउँमा भएन, मेरो टोलमा पनि चाहिँ 25-30 जना विपन्न बच्चा छन्, यो उनीहरूलाई नै पढाइदिनु पर्यो भन्ने कार्यक्रमका निम्ति चाहिँ अब नगरपालिकामा निवेदन लिएर आउन् र 35लाई चाहिँ 40-50 बनाउन परे पनि यदि वास्तविक विपन्न र पछाडि परेका र घरमा अभिभावक विहीन भएको अथवा अभिभावकले राम्रोसँग ध्यान दिन नदिएको परिवार छ भने हामी यो कार्यक्रमलाई समय बढाउन पनि तयार छौँ र यसको चाहिँ क्लास बढाउन पनि तयार छौँ। यही प्रतिबद्धता राख्दै यो कार्यक्रमको आयोजनामा रात दिन खट्ने शिक्षा शाखा, शिक्षा निर्देशकज्यू सामना म्याडम, त्यसपछि वडा अध्यक्षज्यू, यस विद्यालय व्यवस्थापन समिति, आज आइदिने सबै अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ सँगसँगै यो कार्यक्रम उद्घाटन सत्र समापन भएको घोषणा गर्छु। धन्यवाद, सबैमा नमस्कार।